सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत साथै न्यानो अभिवादन। जय मसीह।
के परमेश्वरले हाम्रो बिलौना सुन्नुहुन्न र? दुःखको समयमा मानिसहरूले बिलौना गर्नु बाहेक अरू के रहन्छ र? आफ्नो वर्तमान परिस्थितिको बयान गर्दै अयुब विलाप गर्दछन्। उनलाई अहिले दुईतिरबाट आक्रमण भएको छ। प्रथम त उनलाई आफैले नोकरीबाट निकालेका नोकरका छोराहरूले देखिसहेनन्। अयुब 30:1 यहाँले पढ्न सक्नुहुनेछ। आफ्ना बाबुहरूलाई कामबाट निकालेको रिसमा हुनुपर्दछ। ती जवान मानिसहरूले अयुबको गिल्ला गरे। अर्को परमेश्वरले अयुबको धनु फुकालिदिनु भएको छ। 30:11 यहाँले पढ्न सक्नुहुनेछ। त्यसको मतलब अयुबका सम्पूर्ण शक्तिहरूलाई उहाँले नाश गरिदिनु भएको छ र उनलाई असहाय बनाइदिनु भएको छ। अयुबले आफैलाई नितान्त एक्लो महसुस गरेको छन्, किनकि परमेश्वरले उनको कुरालाई पटक्कै सुन्नु भएको छैन। उनी भन्दछन्, हे परमेश्वर, सहायताको लागि मैले तपाईँलाई पुकारे, तर तपाईँले मलाई जवाब दिनु भएन। 20 पदमा यहाँले पढ्न सक्नुहुनेछ। विलाप गर्नेहरूको यो साझा गुनासो हो, परमेश्वरले सुन्नु भएन। हाम्रो जीवनमा पनि अवश्य दुःखहरू आइपर्छन्। त्यसबेला हामी परमेश्वर कहाँ नै जाउँ र उहाँमा आफ्नो दुखेसो पोखाउँ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।